दाइको नाम के पर्यो दाइ?
मेरो नाम ऋषिराम खनाल हो सर, मेरो नाम।
हजुर।
म चाहिँ आफै मौरी पालेर मह बेच्छु। मैले विगत 10 वर्षदेखि यहाँ मह बेचिरहेको छु।
हजुर।
मैले यहाँ विभिन्न फुलहरूबाट अर्ग्यानिक मह बेच्छु, राम्रो पाइन्छ।
हजुर।
तपाईँहरूको आवश्यकता लागि चाखेर हेर्नुहोस् अनि लिनुहोस्।
हजुर, जस्तै अब फुलहरू त्यो।
जस्तै यो रुदिलोको चैतमा चाहिँ हामी रुदिलोको फुलबाट काट्छौँ।
हजुर।
रुदिलोको फुल चाहिँ विशेष गरी खोकी कफको लागि राम्रो हो।
हजुर।
यो फापरको फुलबाट चाहिँ आइरन हेमोग्लोबिनको लागि राम्रो हुन्छ। चिउरीको फुलबाट चाहिँ तागतको लागि राम्रो मानिन्छ।
ए
विभिन्न फुलको विभिन्न स्वादको महहरू पाइन्छ। हजुरहरूको आवश्यक छ भने लिन सक्नुहुन्छ।
हजुर, अनि हजुरको कन्ट्याक्ट नम्बर?
कन्ट्याक्ट नम्बर मेरो लेबलमै छ, 9845173537 मेरो नम्बर हो। तपाईँले चाहिँ काठमाडौँ पोखरा जान्छ, मैले पठाइरहेको छु। सबभन्दा नेपाली उत्पादनलाई सपोर्ट हुन्छ भनेर मैले आग्रह गरिरहेको तपाईँहरूलाई। इन्डियन महभन्दा बाहिरको भन्दा राम्रो छ।
ल हुन्छ दाइ, ल thank you दाइ। एउटा हामी लिन्छौँ, यो एउटा ल्याउ न त ल।
हुन्छ सर, धन्यवाद।
यो लिने आइरन र
फर्स्ट चाख्नु पहिला टेस्ट हेर्नुहोस्, फरक छ टेस्ट, धेरै फरक छ टेस्ट। तपाईँलाई फेरि चाहिँ उहाँ लगाएर फाल्न पऱ्यो भन्ने काम लागेन। तिनटै चाख्नु, चम्चेबाट खाएर खाने हो, स्वाद फरक छ। तपाईँ हेर्नुहोस्, किनभने ल हेर्नु, यो फरक छ, यो फरक छ, तिनटै फरक छ। कसले चाख्नु भयो फापरको, रुदिलोको, फरक स्वाद हुन्छ।
यो अलिक तितो हुँदो रहेछ,
मैले
यो अलि हल्का हुँदो रहेछ, यो अलि गाढा हुँदो रहेछ।
के हो म हो?
कुन किन्ने त?
यो अलिकति हल्का तितो जस्तो के भन्नाले मह त महै अलिकति हल्का हुँदो रहेछ, अनि यो अलिकति गाढा हुँदो रहेछ, मेरो अनुमान चाहिँ है।
स्ट्रङ होइन?
यो स्ट्रङ हुँदो रहेछ।
त्यो त शक्ति बढाउने हो अरे नि त अनि।
यो कार्तिकको चाहिँ यो दुधमा खाएर ठिक हुन्छ। र यसमा काँडो चिउरीको विशेष गरी यो फल पनि तागतले हो, मह पनि तागतले हो, दुधमा ठिक हुन्छ। यो तातो पानी हर्लेमा तुलसी पत्तामा ठिक हुन्छ। धेरै जाडो भयो भने अदुवा पनि पकायो भयो, तर मह पकाउन हुँदैन, मह फ्रिजमा राख्न हुँदैन, त्यो बुझ्नुहोस्। तपाईँले फ्रिजमा राख्यो भने त्यहाँ भएको इन्जाम गयो, पोषक तत्त्व सबै गयो। पकायो भने पनि त्यहाँ भएको इन्जाम सबै गयो, त्यो हुँदैन।
ए
त्यो कुरा चाहिँ बुझिराख्नु, सधैँ बुझिराख्नु।
हामीले झन् खिरमा हालेर त्यसरी पकाएरै।
खान मिल्यो होइन यस्तो खिर के गर्नु भने पाकिसकेपछि लास्टमा पाकिसकेपछि लास्टमा चलाएर हाल्न मिल्यो। 100 डिग्रीमा गऱ्यो भने खत्तम भयो कि 60 डिग्री 50 डिग्रीसम्म फरक पर्दैन। किनभने यहाँ भएको इल्जाम, यहाँ भएको पोषक तत्त्व गएपछि त अन्त लोकल चिज भन्ने, अर्ग्यानिक चिज भन्ने, अब त्यो गुल्लो मात्रै भएर त डाबर पतञ्जलीकै पारा हुन्छ, पकाउनु कहिले हुँदैन। बुझ्नुहोस् राम्रोसँग। अनि फ्रिजमा राख्न भएन, त्यो चिसोले खाइदिन्छ। अरू ढुक्क हुनुहोस्।
यो लैजाने कि आइरन हेमोग्लोबिन हुन्छ अरे।
त्यो ठिक छ, फापरको त्यो ठिक छ। अब नम्बर पनि छ, तपाईँले चाहिँ चिज पक्कै राम्रो छ। तपाईँ राष्ट्रबङ्गी चोकसम्म चाहिँ बन्द हो भने
यो सेम यही हो।
सेमै हो, एउटा चिज फरक पर्दैन।
ए अनि यो टेप खोल्नु।
त्यो भएर खाने हो। हजुरलाई राष्ट्रबङ्गी चोकसम्म धेरै नै चाहिँदाखेरि त्यस्तो भयो भने तपाईँले त्यहाँ टुरिस्ट बसमा हालेर पठाइदिन्छु म, फरक पर्दैन। राष्ट्रबङ्गी चोकसम्म टुरिस्ट बसमा हस्, धन्यवाद।
लिनु, thank you दाइ।
राष्ट्रमा आउँछ, तपाईँले त्यहाँ रिसिभ गरेर पैसा चाहिँ गुरुजीलाई पठाइदिए मिल्छ।
ए हुन्छ।
किनभने सबभन्दा अब काठमाडौँ पोखरातिर बजारतिर यो क्वालिटीको अलिक कमै पाउला मेरो विचारले। तपाईँले फोन गर्यो भने एक फोनको भरमा आज फोन गर्नुभयो भने भोलिमा टुरिस्ट बसमा हालेर पठाइदिन सक्छु। पोखरासम्म आउँछ, राष्ट्रबङ्गी चोकसम्म। अलिक धेरै नै अहिले धेरै नै हुन्थ्यो, एउटा मात्रै अहिले त्यहाँ भन्नु धेरै नै थियो। अलिक गयो, अलिक घाम तातेपछि यिनीहरू हराउँछ कि बिहान 8 बजीतिर 9 बजीतिर चाहिँ यहाँ पुरै भुन्न गरेर घाम तातिएको यिनीहरू हराउँदै जान्छ।
हजुर।
बिहान खाइसक्यो यहाँ।